के गरे होला भने होला।
कस्तो प्रोग्राममा जानुहुन्छ के हो कस्तो प्रोग्राममा चाहिँ पत्रकार।
सहज बनाउन सकिन्छ कि हाम्रो तर्फबाट भनेर यो हामीले प्रयास गरेका हौँ।
भाइ, एउटा सानो ल्याउनु न एउटा त्यसो।
यसमा यो बुद्ध एयर प्रणालीको उपलब्ध गराउँदै आएको सर्वविदितै छ। सल्लाह र सुझाव अनुसार सन् 2005बाट यस क्रममा चाहे विश्वको यो यस्तो अवस्थामा पनि अतिरिक्त उडान गरेर सेवा सुविधा उपलब्ध गराउँदै आएको समेत सर्वविदितै छ। यसकै निरन्तरताका क्रममा चितवनका पर्यटन व्यवसायलाई टेवा पुर्याउने र हालका दिनहरूमा बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपका कारण र बाटो निर्माणको जुन परिस्थिति छ त्यसले बनाएका परिस्थितिका कारण नाजुक होटल तथा पर्यटन व्यवसायलाई प्रोत्साहन गर्ने र स्थानीय जनतालाई बाटोको समस्याको वैकल्पिक समाधान दिने उद्देश्यले हामी यही भाद्र 30 गते तदनुसार सेप्टेम्बर 15 तारिकबाट चाहिँ पोखरा भरतपुर, भरतपुर पोखरा उडान सुरु गर्न लागिरहेका छौँ। यो उडानको माध्यमबाट चाहिँ पर्यटकीय नगरी पोखरा र चितवनलाई जोड्ने प्रयास गरिरहेका छौँ। यो सुविधा भनेको चितवनको विकासको लागि समेत महत्त्व राख्ने भएकोले निरन्तरता कायम राख्न यहाँहरू सबैको पहल रहनेछ भन्ने ठानेको छौँ। हाल पोखरा भरतपुर बिहान 10 बजे र भरतपुर पोखरा 10:35मा उडान भर्ने र आवश्यकता अनुसार थप उडान समेत गर्ने जानकारी गराउन चाहन्छु। सुरु हुने धन्यवाद। भाडा चाहिँ 36, नेपालीको लागि 3650 $92। अनि भैरहवा पर्यटन व्यवसायी साथीहरूसँग कोअर्डिनेट गरिरहेका छौँ। स्पेसल भन्दा उहाँहरूको रिक्वेस्टमा पनि यो हामीले सुरु गरेको हो। अब उहाँहरूले चाहिँ कसरी प्लानिङ गरिराख्नु भएको छ भने पोखरा भोलिको दिनहरूमा सजिलो होला कि जस्तो हामीलाई पनि महसुस भइरहेको छ। अनि फेरि अर्को कुरा के छ भन्दाखेरि त्यति धेरै नभए पनि यहाँको स्थानीय मान्छेहरूको अट्याचमेन्ट चाहिँ पोखरातिर छ, निकै छ। र अहिले चाहिँ डोमेस्टिक टुरिस्टहरूको पनि कन्सेप्ट बढिरहेको अवस्थामा भोलि तपाईँ हामी नै अब प्याकेज बनाएर कहिलेकाहीँ जाउँ पोखरा डुलेर आउँ, अब गाडीमा दुःख गर्ने भन्दा भन्ने खालको अवस्था पनि आएको देखिन्छ। यसले गर्दाखेरि दीर्घकालीन रूपमा जाला कि जस्तो लाग्छ। यदि दीर्घकालीन रूपमा गयो भने चाहिँ यो एउटा चितवनको इज्जतको कुरा पनि हुन्छ र चितवनको विकासको लागि यो एउटा महत्त्वपूर्ण कुरा पनि हुन्छ भन्ने हामीलाई चाहिँ लागिरहेको छ।
जस्तो भक्त सर यो आयो नि होइन, त्यो त।
हामीले यहाँबाट हटाएको त्यो जुन भाडा दर हामीले तिन किसिमको छुट्याएका थियौँ, याङ्की, अल्फा, ब्राभो भनेर।